गिरिजा प्रसाद कोइरालाले आगामी ज्येष्ठ 15 गते बिहान 11 बजे वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संविधान सभाको बैठक आह्वान गर्नुभएको छ। नेपालको अन्तरिम संविधानको धारा 69 अनुरूप प्रधानमन्त्रीले बैठक आह्वान गर्नुभएको हो। नेपालको इतिहासमै पहिलो पटक हुन लागेको संविधान सभा बैठकलाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। खास गरी 238 वर्ष लामो राजतन्त्रका बारेमा फैसला गर्ने भएका कारण पनि पहिलो बैठकलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा निकै चासोका साथ हेरिएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बैठकको लागि आवश्यक तयारी भइरहेको छ। संविधान सभामा प्रत्यक्ष र समानुपातिक मत प्रणालीबाट विजयी सभासदहरूले भाग लिनेछन्। दलहरूबीच पहिलो संविधान सभाको पहिलो बैठकपछि नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने राजनीतिक सहमति यसअघि नै भइसकेको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले माओवादी छापामारको हतियार नष्ट नगरेसम्म र उसको भातृ संगठन वाइसिएल भंग नगरेसम्म माओवादीसँग सहकार्य हुन नसक्ने निर्णय गरेको छ। साथै विगतका सम्झौताहरू तत्काल लागू नगरेमा सरकारमा समेत सहभागी नहुने निर्णय गरेको छ। लामो छलफलपछि हिजो सम्पन्न बैठकले 12 बुँदे सहमति र वृहत शान्ति सम्झौता लगायत सबै सहमतिको उल्लंघन माओवादीका तर्फबाट भएको ठहर गरेको छ। बैठकमा अधिकांश सदस्यहरूले माओवादीको प्रतिबद्धता विपरीतको व्यवहार जारी रहेसम्म सरकारमा जानुको अर्थ नरहने धारणा राखेका थिए। विगतमा कब्जा गरिएका सम्पत्ति फिर्ता गर्ने, राजनीतिक आस्थाका आधारमा कसैमाथि आक्रमण नगर्ने भनी पटक पटक गरिएको सहमति अझै पालना नभएको, सबैभन्दा ठूलो दलको हैसियत पाउँदा समेत हतियारको दम्ब नछाडेको तर्फ भन्दै अधिकांश सदस्यहरूले आपत्ति जनाएका थिए। प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र मधेसी जन अधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव बीच हिजो भावी सरकारको गठन र त्यसमा आइपर्ने संवैधानिक जटिलताका बारेमा छलफल भएको छ। स्रोतका अनुसार नयाँ सरकार गठनका लागि दलहरूबीच सहमति बन्न सक्ने, संसदको सामान्य बहुमतबाट सरकार बनाउन सकिने गरी संविधान संशोधन गर्नुपर्ने माग फोरम अध्यक्ष यादवले राख्नु भएको थियो। प्रत्युत्तरमा प्रधानमन्त्री कोइरालाले सभामुखसँग छलफल गरेर आफूले संविधान संशोधनका लागि कार्यदल बनाउने बताउनुभयो। नेपाली कंग्रेस कार्य समितिमा समेत सरकार विरुद्ध अविश्वासको प्रस्ताव पारित गर्न संसदको 2/3 बहुमत आवश्यक पर्ने प्रावधान संशोधन गरी सामान्य बहुमतका आधारमा सरकार परिवर्तन गर्न सकिने व्यवस्था गरिनुपर्ने माग उठेको छ। प्रधानमन्त्रीसँगको भेटमा फोरमका तर्फबाट सरकारले मनोनित गर्ने 26 सदस्यको मनोनयनका लागि समेत नयाँ आधार बनाउनु पर्ने माग राखिएको बुझिएको छ। नेपाल उद्योग वाणिज्य महासंघसँग आबद्ध संघहरूको आह्वानमा आज सुनसरी मोरङ औद्योगिक कोरिडोर क्षेत्र बन्द गरिएको छ। इटहरी, धरान, इनरुवा नगर क्षेत्रका पसल व्यवसाय बिहानैदेखि बन्द छन् भने कोरिडोर क्षेत्रका 500 भन्दा बढी उद्योग पनि बन्द गरिएको इटहरी उद्योग वाणिज्य संघले जनाएको छ। गएको चैत्र 5 गते इटहरीका व्यापारी कैलाश र उनकी पत्नी कान्ता अग्रवालको हत्यापछि दोषीलाई कारवाही गर्न प्रहरी असफल भएको भन्दै उद्यमीले हिजोदेखि चरणबद्ध आन्दोलन थालेका हुन्। उद्यमीहरूले व्यापारी हत्याका दोषीलाई कारवाही गर्न प्रहरी असफल भएको भन्दै पूर्व क्षेत्रीय प्रहरी प्रमुख रविन्द्र प्रताप शाह, सुनसरीका एसपी यादव राज खनाल र इलाम र इलाका प्रहरी इटहरीका निरीक्षक विश्वमणि पोखरेललाई विभागीय कारवाही गर्न माग गरेका छन्। नेपालमा जारी तिब्बती शरणार्थीको प्रदर्शनप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै चीनले त्यस्ता विखण्डनकारी गतिविधि रोक्न नेपाल सरकार कडा रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिएको छ। 2 महिनादेखि नेपालमा जारी चीन विरोधी प्रदर्शनलाई रोक्न नेपाल सरकारले खेलेको भूमिकाप्रति उसले असन्तुष्टि व्यक्त गरेको छ। नेपालका लागि चिनिया राजदूत चेङ सियाङलिङले आज आयोजित पत्रकार भेटमा हिजो आयोजित पत्रकार भेटमा नेपाललाई चीन विरोधी गतिविधि रोकी आफ्नो प्रतिबद्धता पूरा गर्न पटक पटक ध्यानाकर्षण गराउनुभयो। उहाँले तिब्बती प्रदर्शनकारीलाई पक्राउ गर्ने र फेरि छाड्ने कार्यलाई नाटकको संज्ञा दिँदै त्यस्ता गतिविधिलाई विदेशीको इसारामा चलेको दावी समेत गर्नुभयो। राजदूत चेङले तिब्बती प्रदर्शनकारीमाथि कारवाही नगर्न नेपाल सरकारलाई निकै दबाव रहेको बताउनुभयो। उहाँले नेपालमा कार्यरत केही राष्ट्रसंघीय निकाय र मानवाधिकार सम्बन्धी संगठनहरूले प्रदर्शनलाई भड्काउने कार्य गरेको आरोप समेत लगाउनुभयो।